अब हामी गोर्खा सन्तान 130 वर्ष भन्छ, 140 वर्ष भन्छ, अनि जति बेला पनि इलेक्सन आउँछ र जुन जुन पनि इलेक्सन आउँछ, हाम्रो गोर्खा सन्तानलाई होच्याएर, हाम्रो गोर्खा सन्तानलाई उचालेर, हाम्रो गोर्खा सन्तानलाई भावना बगाएर गोर्खाल्यान्ड ल्याउँछु भन्ने नेताहरूले इलेक्सनको मेनिफेस्टोमा भनौँ, हाम्रो इलेक्सनको सम्भाषणमा भनौँ, यो गोर्खाल्यान्ड शब्द प्रयोग गरेको हुन्छ। अनि जब हाम्रो नेताहरू कुर्सीमा पुग्छ, यो शब्द विलिन हुँदै जान्छ। गोरुबथानमा, गोर्खाल्यान्डको आन्दोलनमा गोरुबथानवासी गोर्खा जनमुक्ति मोर्चाले गरेको तिनटै आन्दोलनमा समावेश भएर धेरै योगदान गरेको गोर्खा जनमुक्ति मोर्चाको गोर्खाल्यान्डको इतिहासमा लेखिएको छ। अनि जतिपल्ट पनि आन्दोलन गरियो, हाम्रो सन्तानले गोर्खाल्यान्ड भनेर त्यो आन्दोलनमा साथ दिएर सबै लागि परेकै हो। वास्तवमा हेऱ्यो भने जीएनएलएफको टाइममा गोर्खाल्यान्डको आन्दोलन भन्यो, सबै लाग्यो, धेरै मान्छे शहीद भए, धेरै मान्छेहरूले घर छोडेर पलायन हुनु पर्यो। अन्तमा गएर डिजेसी थापेर कुर्सी जिताउनु पुग्यो हाम्रै यहीँकै गोर्खे नेताहरू। हाम्रै गोर्खे नेताहरूले जहिले पनि हाम्रै गोर्खा सन्तानलाई झुक्काएको इतिहास। अनि हामी गोर्खा जनमुक्ति मोर्चाको लिडरहरूले पनि, त्यति बेला म पनि लिडर थिएँ, तर यस्तो ठुलो लिडर थिएन। हामीले पनि हाम्रो अग्रिम वृत्तको नेताहरूले जुन प्रकारले गोर्खाल्यान्डको आन्दोलन गर्यो, होला त नि, आउँछ होला भनेर लागि पर्यौँ। सबै पहाड युनाइटेड भएको थियो। त्यति बेला जीएनएलएफले पनि साइलेन्स बसेर साथ दिएकै हो, दिएको कुरालाई दिएकै भन्नुपर्छ। त्यति बेला सबै लागि पर्यौँ। लिडरहरूले साझा मञ्चमा सल्लाह गरेर, होइन, जनता थाक्यो र बिसाउने कुर्सीमा बस्नुपर्छ, बिसाएर फेरि अगाडि बढ्नुपर्छ भन्ने हामीलाई एक प्रकारको ढाँचामा हालेर हामीलाई फेरि झुक्काउने प्रथा भयो। अनि जिटिए, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन थाप्नु भयो। त्यति बेला त्यो जिटिए बङ्गालभित्रको व्यवस्था थियो र उहाँहरूलाई थाहा थियो यो बङ्गालभित्रको व्यवस्था हो भनेर। अनि हाम्रो जनताले पनि त्यस व्यवस्थालाई स्वीकृति दिइसकेको थियो। जब थापिसकेपछि, त्यो व्यवस्था थापिसकेपछि हाम्रो जति पनि बसोबास गर्ने यहाँ गोर्खा सन्तानले ठिकै छ, त्यहाँबाट पनि हामीले केही उपभोग गर्नु पाउँछ भनेर सोच बनाएको थियो। तर कुर्सीमा बसेर पनि जब जब हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अर्गनाइजेसनमा धुलो लाग्ने काम हुन्थ्यो, फेरि त्यति बेला गोर्खाल्यान्डको आवाज उठाएर पार्टी बलियो बनाउने काम गर्दै हामीलाई झुक्काउने प्रथा भयो। भावना सुन्ने धेरै चेष्टा गरिरहेको छ। यसपालि पनि बीजेपीले जुन क्यान्डिडेट बनायो, उसले आएर गोर्खाल्यान्ड ल्याउने आइडिया छैन भनेर उसले खुल्ला रूपले भनेको छ भने हामीले बीजेपीलाई भोट हाल्ने एउटै पनि कारण छैन। हामीले 5 वर्ष होइन, 10 वर्ष उहाँहरूलाई समय दियौँ। ल, 5 वर्ष त बीजेपी सरकार थिएन अरे, अनि 5 वर्ष त फुल फ्लेजेड गभर्नमेन्ट थियो। उहाँहरूले गोर्खाल्यान्डको कुरा गरेन। गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि यहाँको गोर्खाहरू कसरी बसेको छ, के खाइरहेको छ, आन्दोलन कस्तो ढाँचाले बगिरहेको छ, त्योसम्म पनि उहाँहरूले सोच्ने फुर्सद थिएन। ल, त्यो त भयो भयो। र गोर्खाल्यान्डको आन्दोलन सकिएपछि पनि उहाँहरूको कुनै नेता आएर पनि यहाँबाट हाम्रो गोर्खाहरूले यो आन्दोलनमा कतिजनाले दुःख पायो, के गर्यो, के भइरहेको छ, हामीलाई उहाँहरूले धेरै विश्वास गरेको छ, उहाँहरूलाई गएर हामीले सोधपुछ गर्नुपर्छ भन्नेसम्म पनि उहाँहरूले हामीलाई सोचेन। र हामीले बीजेपीलाई भोट हाल्ने एउटा पनि रिजन देख्दिनँ म। र तपाईँहरूलाई म यसपालिको भोट, तपाईँहरूले यसपालिको भोट पनि तपाईँहरूले आफ्नो दिलले सोचेर होइन, दिमागले सोचेर हाल्ने तपाईँहरूलाई अपिल गर्छु। हेर्नुहोस्, हामी यथार्थमा बगेर जानुपर्छ। यहाँ गोरुबथानमा 5वटा कमान छ, 5वटा कमानमा बस्नेहरूको हामी भूमिहीन छौँ। हेर्नुहोस्, हामी दार्जिलिङभरि कालिम्पोङभरि छोडिएर बसेको जति पनि हामी भूमिमा बस्छौँ, 82% मान्छे हामी भूमिहीन छौँ। हामी गभर्मेन्टको खातामा हाम्रो नाम लिखित छैन। हामीले हुने कुरा माग्नुपर्छ। पहिला हामीले जति पनि हाम्रो जमिनको पर्सा पट्टाको कुराहरू छ, हामी त्यो चिजमा जानुपर्छ। हेर्नुहोस्, नहुने उपप्रधान कुराहरू गरेर हाम्रो जातिलाई भड्काएर हाल्ने कुरा गर्नु हुँदैन। यो पालि हामी यथार्थमा बगेर काम गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले यो भोट अमर राई सरलाई होइन, गोरुबथानवासीले आफ्नो लागि भोट हालेको हुनुपर्छ। आजसम्म यो छोडिएको गोरुबथानको उन्नतिलाई सोचेर भोट हाल्नुपर्छ। तपाईँहरूको हातमा छ गोरुबथानलाई अब तपाईँले अगाडि प्रोग्रेसिभ लानुहुन्छ कि लानुहुन्न, यो तपाईँहरूको हातमा छ। हेर्नुहोस्, यो भोट भनेको गोरुबथानको इन्डिभिजुअल व्यक्तिले आफ्नो गोरुबथान विकासको भोट हो। यसपालि तपाईँहरूले भावना बोकेर होइन, र गोरुबथान फर the Gorubathan, United Gorubathan भएर हाल्नुपर्छ। हेर्नुहोस्, युनाइटेड गोर्खाको परिचय देखाउने कुरा पनि यो हो। हेर्नुहोस्, अब हामी गोर्खाहरू सचेत भइसकेको छौँ, गोर्खाहरूको सोच्ने शक्ति छ, गोर्खाहरू अब हामी दिलको रोगबाट बाहिर निक्लेको छौँ भनेर सोचेर हाल्ने भोट हो। हामीलाई दिमागमा एउटा चिज हालिदिएको छ कि बङ्गाल सरकार चाहिँ गोर्खाहरूको दुश्मन हो भनेर हालिदिएको छ। हेर्नुहोस्, त्यो रोगग्रस्त छौँ हामी। अनि बीजेपी सरकारले 10 वर्ष कमलको फुलमा हाल्दा भोट हाल्दा हामीले केही नदिँदा पनि बीजेपी चाहिँ गोर्खाको टेररिजम पार्टी हो भन्ने हाम्रो दिमागमा एउटा रोग र बिमारीले ग्रस्त छौँ हामी। यो बिमारी, यो ग्रस्तबाट हामी।